हामी सबैजनालाई मनपर्ने यो चिकनको अचार यसरी बनाउँदा असाध्यै मिठो हुन्छ साथीहरू। हेलो फ्रेन्ड्स, नमस्ते। अम्मु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी एकदमै सजिलो अनि असाध्यै मिठो रेसिपी हो साथीहरू। फुल भिडियो हेरेर मन परे एक लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। 1 केजी अचार बनाउनुको लागि यहाँ मैले झन्डै 2 केजी नै चिकन लिएको छु र यसबाट मैले छाला अनि हड्डीहरू सबै अलग गरेर यत्रो यत्रो पिस गरेको छु, हेर्नुहोस् त। अनि राम्ररी धोएर पानी तारिसकेको छु। अब यसलाई मेरिनेट गर्नको लागि नुन राख्दैछु स्वाद अनुसार। अनि दुईवटा कागती यसमा निचार्दैछु मैले। सुरुमा हामीले यसरी नुन कागती राखेर मेरिनेट गर्यौँ भने यो अचार एकदमै मिठो बन्छ साथीहरू। चिकनको भित्रसम्म मजाले नुन र अमिलो पस्छ, त्यसैले अचार बनाउँदा यो स्टेप चाहिँ एकदमै अनिवार्य छ। अनि चिकनको क्वान्टिटी अनुसार अमिलो र नुनको मात्रा घटाउनु बढाउनु होला। त्यसरी नै अब तोरीको तेल पनि राख्दैछु 2 टेबल स्पुन। यो पनि राख्न जरुरी छ तर स्किप पनि गर्न सकिन्छ। अब यसलाई मजाले यसरी मिक्स गर्नुपर्छ। हातले मिक्स गर्दा राम्रो हुन्छ। चिकनमा अमिलो नुन सबैतिर राम्ररी लाग्ने गरी। अहिले मेरिनेट गरेर यसरी मोल्दा रेड चिल्ली पाउडर, बेसार पाउडरहरू चाहिँ नराख्नु होला साथीहरू। अहिले राख्दाखेरि हेर्दा राम्रो देखिए तापनि फ्राई गर्दाखेरि डढ्न सक्छ, कराईको तलतिर टाँसिन सक्छ, चिकनको बाहिरी भाग डढ्ने, भित्री भाग चाहिँ काँचै हुने जस्तो समस्याहरू हुन्छ। ल, यसलाई राम्ररी मोलेपछि अब कम्तीमा हामीले यसलाई आधा घन्टा राख्नुपर्छ। अनि यहाँ मैले इमली पनि भिजाइसकेको छु। हेर्नुहोस् त, यो राम्ररी भिज्दैछ। यसलाई चाहिँ मैले चिसो पानीमै भिजाएको हो। यसलाई मैले 10 मिनट जति भयो अहिले भिजाएको, अझै यसलाई भिज्नु दिनुपर्छ। त्यसै गरेर यति मैले खोर्सानी लिएको छु। खोर्सानी धेरै पिरो खानुहुन्छ भने अझै हामीले थप्न सक्छौँ। मैले चाहिँ यति लिएको छु र तातो पानी राख्दैछु यसमा चाहिँ। यसलाई पनि अब छोपेर 10 मिनट जति भिजाउनुपर्छ। ल, यसलाई मैले आधा घन्टा मेरिनेट गर्न राखेँ। यो चाहिँ मैले फ्रिजमा राखेको थिएँ। अब यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। यहाँ मैले कराई बसाइसकेको छु र तोरीको तेल राखेको छु। तेल राम्ररी तातिएपछि चिकन राख्दैछु। चिकन हामीले एकदमै धेरै पनि एकैचोटि राख्नु हुँदैन, मजाले यो तेलमा यसरी डुब्ने गरी जति चाहिँ चिकन राख्नुपर्छ। अनि यसरी चिकनलाई एकछिन तातो तेलमा छोडेपछि बिस्तार बिस्तारै गर्दै यसलाई चलाउनुपर्छ। कराईमा तेल राखेर मजाले तताएपछि अनि मात्रै चिकन राख्नुपर्छ साथीहरू। यसो गर्नाले चिकन कराईमा टाँसिँदैन। यसरी चिकनलाई फ्राई गर्दा मिडियम टु हाई फ्लेममा फ्राई गर्नुपर्छ। लो फ्लेममा फ्राई गर्यौँ भने चिकन एकदम कडा हुन्छ। त्यसैले अब यहाँ मैले अदुवा लिएको छु यति, हेर्नुहोस् त। यसलाई चाहिँ म खस्रो खस्रो हुने गरी पिसेर राख्नेछु। थोरै पानी राखेर पिस्दा सजिलो हुन्छ। ल हेर्नुहोस् त, यो एकदमै मिहिन चाहिँ बनेको छैन, हल्का खस्रो खस्रो नै छ। म यसलाई एउटा भाँडामा खनाउँछु र यहाँ लसुन पनि लिएको छु। हेर्नुहोस् त, अदुवाभन्दा अलिकति बढी लसुन लिएको छु। यसलाई पनि म खस्रो खस्रो हुने गरी पिस्छु। ल हेर्नुहोस् त, यसको दाना दाना म देखाउँछु तपाईँहरूलाई। यसरी बसेको छ, यस्तो टुक्रा टुक्रा। यतिको भएपछि चाहिँ एकदमै राम्रो हुन्छ अचारमा। अनि काटेर राखेको भन्दा यसरी राख्यौँ भने चाहिँ मासुमा एकदम राम्रोसँग लाग्छ। यता चिकन मजाले फ्राई भइरहेको छ, यसको कलर पनि चेन्ज भइसकेको छ। हेर्नुहोस् त, चिकनलाई फ्राई गर्दा हामीले एकदमै कडा बनाएर चाहिँ फ्राई गर्नु हुँदैन, यो जुसी हुँदैन र मरमसला राम्रोसँग लाग्दैन, भित्र नुन लागे तापनि। हेर्दा यतिको देख्ने भइसकेको छ। हेर्नुहोस् त, अझै यसलाई 1 मिनट जति अरू फ्राई गर्नुपर्छ। अब यो खोर्सानी पनि राम्ररी भिजिसकेको छ, यसलाई पनि पिसेर रेडी गर्नुपर्ने हुन्छ। खोर्सानीलाई मसलामा भुटेर अनि पिसेर राख्दा पनि हुन्छ, अथवा पहिला यसरी भिजाएर अनि पिसेर तेलमा मजाले भुटेर राख्दा पनि हुन्छ। यसरी राख्दा चाहिँ खोर्सानी गिल्लो हुन्छ अनि मासुमा मजाले टाँसिन्छ। यसलाई पनि पिस्दा अलिकति खस्रो खस्रो गरेर पिस्नुपर्छ, जसले गर्दा अचारमा टेक्स्चर एकदमै राम्रो आउँछ। हेर्नुहोस् त, यतिको गरेर पिसेको छु। यसले चाहिँ अचारमा हेर्दा बिया बिया जस्तो देखिन्छ र अचार एकदमै खाउँ खाउँ लाग्दो देखिन्छ। ल, यसलाई पनि मैले पिसेर तयार गरिसकेँ। यसलाई पनि साइड राखौँ। अनि यहाँ हेर्नुहोस् त, मजाले अब यो चाहिँ फ्राई भइसकेको छ। यो चिकनको चाहिँ अहिले बाहिरी भाग हल्का ड्राई छ, कडा कडा जस्तो, अनि भित्री भाग चाहिँ एकदमै नरम छ, जुसी छ। यतिको चाहिँ हामीले फ्राई गर्नुपर्छ अचार बनाउँदा। अब यसलाई एउटा प्लेटमा निकालौँ। यसमा रेड चिल्ली पाउडर, टर्मरिक पाउडरहरू नराखेको भएर त्यति धेरै रातो चाहिँ देखिएको छैन अहिले।
तर हामीले यसरी नै पकाउनु पर्ने हुन्छ अचारको लागि, जसले गर्दा अचार धेरै दिनसम्म राखेर खान सकिन्छ। ल, सबैलाई मैले यहाँ निकालिसकेँ। अब अर्को ब्याच चिकन पनि यसरी नै हामीले फ्राई गर्नुपर्ने हुन्छ। यसरी साना साना कुराहरूलाई ध्यानमा राखेर हामीले अचार बनायौँ भने पहिलोचोटि नै अचार एकदमै मिठो अनि लामो समयसम्म राखेर खान मिल्ने बनिन्छ। अनि यसरी अचार बनाउँदा बोसो र छाला पनि राख्यौँ भने अचार चिसो भएपछि जम्छ र खाँदा उति मिठो हुँदैन साथीहरू। ल, यो इमली अथवा तित्तिरी मजाले भिजिसक्यो। अब चाहिँ यसलाई राम्ररी यसरी हातले मेस गरेर यसको झोल निकाल्नुपर्छ। यसरी इमलीको झोल बनाएर हामीले फ्रिजमा राखेर हप्ता 15 दिनसम्म युज गर्न सक्छौँ। ल, अब यसलाई हामीले चाल्नीमा छानेर यसरी झोल निकाल्नुपर्छ। इमली छैन भने हामीले कागतीको रस अथवा भिनेगर राखेर पनि अचार बनाउन सक्छौँ साथीहरू। तर इमली राखेर बनायौँ भने चाहिँ यो हल्का ग्रेभी टाइपको हुन्छ अनि अचारमा मजाले लतपत हुन्छ र एकदमै मिठो हुन्छ। ल, यसरी मैले सबै इमलीको ग्रेभी निकालिसकेँ। हेर्नुहोस् त, यति भएको छ। यसलाई चाहिँ युज गरेर फ्रिजमा राख्दा हुन्छ साथीहरू। अनि यो चिकन पनि मजाले फ्राई भइसक्यो, सेकेन्ड ब्याच, यसलाई पनि निकालौँ। ल, अब यो कराईलाई पनि निकालेर अब मसलाको लागि तयार गरौँ। जिरा 1 टेबल स्पुन, धनियाँ 1 टेबल स्पुन, त्यसै गरेर सौँफ 1 टेबल स्पुन अनि थोरै मरिचको दाना अनि यो चाहिँ हो टिम्बुर, यो पनि 1 टिस्पुन। अब यो सबैलाई हल्का रोस्ट गर्नुपर्छ। यसलाई अहिले हामी तेलमा पनि मजाले भुट्छौँ, त्यसैले यसलाई अहिले नै धेरै बेरसम्म भुट्नु पर्दैन। यसको कलर पनि चेन्ज भइसकेको छ। हेर्नुहोस् त, लगभग 60-70% यो भुटिसकेको छ। अब चाहिँ यसलाई निकालेर एकछिन सेलाउन दिनुपर्छ अनि मजाले पिसेर राख्नुपर्छ अचारमा। यसलाई चाहिँ हामीले मजाले पिस्दा हुन्छ, पाउडरै बनाएर पिस्दा हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यतिको यो चाहिँ एकदमै राम्रोसँग पिसेको छु मैले। यसलाई खस्रो बनाउनु पर्दैन, यसरी मिहिन गरेर पिस्दा पनि हुन्छ साथीहरू। अब अचार बनाउनको लागि मैले यही कराईमा तेल चाहिँ कम गरेको छु र यसमा सुरुमा अदुवा र लसुन राख्नुपर्छ। तेल हल्का तातिएको छ अनि पिसेको जति लसुनबाट एक चम्चा निकाले। अब यसलाई एकछिनसम्म फ्राई गर्नुपर्छ। अदुवा र लसुनको हल्का मिठो बास्ना आउन थाल्छ। हेर्नुहोस् त, हेर्दा पनि यो अलिअलि रातो रातो जस्तो देखिएको छ। अब चाहिँ यसमा यो खोर्सानी एड गर्नुपर्छ अनि खोर्सानीलाई पनि मजाले हामीले भुट्नुपर्छ 1-1.5 मिनटसम्म। अहिले हामीले यो सबै मरमसलाहरू लो फ्लेममा भुटिरहेका छौँ। बिस्तारै बिस्तारै यसलाई चलाउँदै भुट्नुपर्छ यसरी। अनि हेर्नुहोस् त, हल्का यसले तेल छोड्न थालिसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले थोरै बेसार अनि 1 टिस्पुन रेड चिल्ली पाउडर राखेर यसलाई पनि मिक्स गरिदिनुपर्छ। साथै अघि भुटेर बनाएको अचारको मसला पनि राखेर मिक्स गर्नुपर्छ। यहाँ मैले देखाउन पाइनँ। अब थोरै बाँकी रहेको अचार मसला पनि मैले यहाँ राख्दैछु। अब यो सबै अचार मसला राखेर मजाले यसलाई एकछिनसम्म भुट्नुपर्छ। अनि अब यो इमलीको झोललाई पनि राखिदिनुपर्छ। यो चाहिँ मैले 4 टेबल स्पुन राख्दैछु। मासुको क्वान्टिटी अनुसार यो राख्नुपर्छ साथीहरू। कमभन्दा अलिकति बढी नै राख्नुपर्छ नुन र अमिलो अचारमा। यहाँ मैले 1 टिस्पुन बिरे नुन पनि राखेँ। यसले पनि अचारको स्वाद अरू बढाउँछ। अब यो सबैलाई मजाले पकाउनुपर्छ। यसमा पानी रहनु हुँदैन। त्यतिन्जेल हामीले भुटेपछि अब चाहिँ यसमा चिकन राखेर फेरि यसलाई मिक्स गर्नुपर्छ। यसरी यो मसालेदार अमिलो पिरो ग्रेभीमा चिकन राखेर यसलाई मजाले चलाउनुपर्छ अनि लो फ्लेममा यसलाई चलाउँदै भुट्नुपर्छ अरू 2-3 मिनटसम्म। यसरी अचार बनाउँदा लामो समयसम्म खानको लागि अथवा धेरै क्वान्टिटीमा बनाउँदैछौँ भने 2-3 टेबल स्पुन भिनेगर पनि एड गर्नुहोला। ल अब फेरि यसलाई छोपेर लो फ्लेममा एकछिन पाक्न दिनुपर्छ। 30-40 सेकेन्डसम्म यसरी मैले भुटेपछि हेर्नुहोस् त, यसले तेल मजाले छोडिसकेको छ। हेर्दा पनि एकदमै राम्रो देख्ने भइसकेको छ। अनि फेरि अरू 30-40 सेकेन्डसम्म यसरी छोपेर भुटेपछि अब चाहिँ यो एकदमै राम्रोसँग बनेर तयार भइसकेको छ। यसमा अब अलिकति पनि मस्सर छैन। यसमा अब तेलको ग्रेभी मसला मात्रै छ साथीहरू। एकदमै राम्रोसँग यो पाकेर तयार भइसक्यो। अब यसलाई हामीले सर्भ गरौँ।
यसरी हामीले एकदमै सजिलोसँग एकदमै मिठो चिकनको अचार बनाएर खान सक्छौँ साथीहरू। आजको यस रेसिपीमा मैले सानो सानो कुराहरू पनि नछुटाइकन स्टेप बाई स्टेप तपाईहरुलाई एकदमै राम्रोसँग जानकारी दिएको छु। यसलाई राम्रोसँग फलो गरेर यस्तै मिठो अचार आफैले घरमा बनाएर खानुहोला। भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला अनि आफ्ना साथीहरूलाई सेयर पनि गर्न नबिर्सिनुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिनुहोला। Thank you.